हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज पनि मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। आज फेरि म हजुरहरूको बिचमा एउटा भिडियो लिएर आइसकेकी छु र आजको भिडियो रहेको छ जुन गल्ती खोज्नु है। जो कसै मानिसको विचार हुँदछ अरूको गल्ती खोज्नु है, तर अरूको गल्तीहरू खोज्नुभन्दा आज हजुरहरू मैले जो आफ्नो नै गल्तीहरू खोज्नु पर्दछ अनि आफ्नो गल्तीहरूलाई महसुस गर्नुपर्दछ। अनि जब हामीले आफ्नो गल्तीहरू खोज्यौँ भने हाम्रो जीवनमा पश्चाताप गरेर परिवर्तन जीवनहरू जिउन सक्दछौँ। तर अरूको गल्तीहरू खोज्यौँ भने हामीले कहिले पनि हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले हामीले आज अरूको गल्ती खोज्ने भन्दा पनि आफ्नो नै गल्ती खोज्नुपर्ने हुँदछ। किनभने आज हरेक कुराको परिवर्तन छ है। परिवर्तन जीवन अनि परिवर्तन हरेक कुराहरू परिवर्तन भइरहेको छ। त्यसैले आज हजुरहरू मैले पनि कुनै कुराको परिवर्तन भएको हामीले देख्न, बुझ्न अनि सुन्न अनि त्यो कुरालाई हामीले अवलोकन गर्न अनि त्यो कुरालाई हामीले सिक्न अनि हाम्रो जीवनमा पनि अभ्यास गर्न सक्दछौँ। अनि त्यसैले आज हामीले अरूको गल्ती खोज्ने होइन कि आफ्नो गल्ती खोजेर अनि त्यो गल्तीमा पश्चाताप गरेर आउने जीवनमा है सुधार गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुँदछ। त्यसैले हामीले जहिले पनि हाम्रो सानो सानो गल्ती किन नहोस् है, सानो सानो कुराहरूमा तर पनि हामीले त्यो गल्तीहरूलाई हाम्रो जीवनलाई सुधार्दै अगाडि बढ्ने हुनुपर्दछ। र हामीले आफ्नो गल्ती खोज्यौँ भने हामीले आफूलाई परिवर्तन गर्न सक्दछौँ है। जब आफूलाई परिवर्तन गर्न सक्दछौँ तर अरूको गल्ती खोज्यौँ भने कहिले पनि हामीले आफूलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले आज हजुरहरू मैले जो कसैले पनि अरूको गल्ती खोज्ने होइन कि आफ्नो गल्ती खोज्नु पर्ने हुँदछ। र अरू कहाँ गएर त्यसले गल्ती गर्दछ भनेर हामीले त्यो गल्तीहरू खोज्ने होइन कि हामी सो आफैले आफूलाई नै मैले कहाँ गएर गल्ती गरी पठाउँछु कि भनेर हाम्रो हरेक बोलाइहरू अनि हरेक कुराहरूमा है हाम्रो दिनदिनको जीवनमा हामीले जिउँदै गर्दा हाम्रो परिस्थितिमा है हरेक पल हरेक क्षणको जीवनमा हामीले आफ्नो गराइहरूमा अनि हरेक विचारहरूमा कहाँ गल्ती गर्न पुर्याउँदछु भनेर त्यो कुरालाई एकदमै धेरै ख्याल गर्नुपर्ने हुँदछ है। त्यो ख्याल गऱ्यौँ भने आज हजुरहरू अनि मैले अनि जो कसैले पनि आफूलाई परिवर्तन गर्न सक्दछ है। जब आफू परिवर्तन हुनु एकदमै धेरै आवश्यक छ है। त्यसैले आज हामीहरूले अरूलाई परिवर्तन गराउनुभन्दा पहिला आफू नै परिवर्तन हुनुपर्दछ है। अरू जो कसै परिवर्तन भएको होस् भन्ने हाम्रो चाहना अनि इच्छा हुँदछ भने जो आफू स्वयं नै परिवर्तन हुनुपर्दछ। अनि त्यो परिवर्तन हुनको लागि जहिले पनि अरूलाई हेर्ने होइन कि जहिले पनि आफूलाई हेर्ने हुनुपर्दछ है। धन्यवाद हजुरहरूलाई। मेरो प्रतिक्रिया के कस्तो लाग्यो अनि जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहुनेछ, कमेन्टमा जानकारी गराउनुहुनेछ भनी आशा गरेकी छु। र हजुरहरूलाई मेरो हृदयको अन्तस्करणदेखि धेरै धेरै धन्यवाद छ अनि माया अनि मैले जुन हिसाबले जस्तो तरिकाले सक्छु त्यही अनुसारको साथ सपोर्ट पनि यहाँहरूको बिचमा रहनेछ भन्दै।
मेरो भिडियोलाई पनि हजुरहरूले एकदमै साथ सपोर्ट, माया अनि सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गरेर पनि मेरो भिडियोलाई हजुरहरूले मद्दत गर्नुहुनेछ भन्दै हजुरहरूदेखि बिदा हुन्छु। आउने अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई एभ्रिवान।